रिलायन्स स्पिनिङ मिल्सको 1 करोड 90 लाख किता सेयर शुक्रबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ। सूचीकृत भएसँगै कम्पनीको सेयर कारोबार आगामी सोमबारदेखि हुँदैछ। नेपालकै ठूलो धागो उत्पादन गर्ने उद्योग रिलायन्सको बुक बिल्डिङ विधिबाट चर्को मूल्यमा निष्कासन गरिएको सेयर मूल्यको तुलनामा नेप्सेमा सूचीकृत पहिलो कारोबारको मूल्य निकै चिन्ताजनक रहेको छ। रिलायन्सको सेयर कारोबार शनिबार र आइतबार शिवरात्रिको बिदा परेका कारण सोमबारबाट हुने भएको हो। सोमबार पहिलो कारोबार स्पेसल प्री ओपन सेसनमा हुँदैछ। नेप्सेले यो कम्पनीको सेयरको सुरुवाती मूल्य 100 देखि 300 को बीचमा तोकेको छ, जस अन्तर्गत पहिलो कारोबार 100 देखि 300 रुपैयाँ जुनसुकै मूल्यमा हुन सक्नेछ। लगानीकर्ता निराश। देशकै ठूलो र 70% भन्दा बढी उत्पादन विदेश निर्यात गर्ने कम्पनी भनिएकाले रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा लगानीकर्ताको चासो अत्याधिक थियो। आइपिओ मार्फत प्रति सेयर 820 रुपैयाँ 80 पैसामा यो कम्पनीको सेयर किनेका लगानीकर्ताहरू यसको सुरुवाती कारोबार मूल्य थाहा पाएर निराश भएका छन्। यो कम्पनीको लिस्टिङ मूल्य यति कम किन आयो, यसले सन्देह पैदा गरिदिएको छ। सामान्यतया आइपिओ र लिस्टिङ मूल्य फरक हुनु सेयर बजारमा ठूलो कुरा मानिँदैन, तर रिलायन्सको लिस्टिङ मूल्यमा जुन किसिमको गिरावट आएको छ यो चाहिँ सर्वत्र चासोको विषय हो। 820 रुपैयाँ भन्दा बढी मूल्यको आइपिओको सेकेन्डरी बजारमा मूल्य 100मा झर्नु असाधारण मानिन्छ। यसो हुनमा आइपिओ मूल्य सेटिङमा अत्यधिक बढाइएको थियो भन्ने आशंका गर्न लगानीकर्तालाई पर्याप्त छुट छ। रिलायन्सको सूचीकृत मूल्य हेर्दा यसले ओभर हाइप सिर्जना गरेर कम्पनीको वास्तविक मूल्यभन्दा निकै धेरै आइपिओ मूल्य दावी गरेको देखिन्छ, जुन अहिले सेयर बजारले अस्वीकृत गरिदिएको रूपमा लिन सकिन्छ। 820 रुपैयाँ 80 पैसामा आइपिओ बेचेको कम्पनीको वास्तविक मूल्य 100 आसपासको हो भन्ने निर्धारण बजारले गरिदिएको छ। लगानीकर्ता कसरी घाटामा? 820 रुपैयाँ 80 पैसामा आइपिओ किनेका यसका लगानीकर्ता लिस्टिङ भएकै दिन 85 देखि 90% घाटामा पर्दैछन्। सेकेन्डरी बजारमा 100 देखि 300 रुपैयाँमा कारोबार हुँदा बेच्न चाहने लगानीकर्ता प्रति सेयर 520 देखि 720 रुपैयाँसम्मको घाटा बेहोर्नु पर्नेछ। 50 किता सेयर किनेका लगानीकर्ताले पहिलो कारोबारमै ठूलो रकम गुमाउने खतरा हुँदा पुँजी लक हुने अवस्था सिर्जना भएको छ। रिलायन्सकै घटना बजारमा दोहोरिरहने हो भने सेयर बजारमा लगानीकर्ताको विश्वास घट्ने खतरा पनि छ। झन त्यसमा पनि बुक बिल्डिङ विधिमा उच्च प्रिमियम मूल्य तिरेर आइपिओ किन्दा समेत यति धेरै मूल्य घट्दा दीर्घकालीन लगानी गर्नेहरू झन धेरै सशङ्कित हुँदा यसले समग्र पुँजी बजारलाई नै प्रभावित पार्न सक्छ।